साथीहरू, गुड मर्निङ। आज चाहिँ क्रिसमसको दिन। आज ह्याप्पी ह्याप्पी क्रिसमस भन।
Merry Christmas. टिभीले के भनेको?
आज क्रिसमसको छुट्टी बच्चाहरूको। अनि अब अलिकति फेरि कपडा छ, म त थोरै गरेर धुन्छु क्या। आजकल एकदमै चिसो बढिया छ है। अनि घामको इन्तजारमा छु, कति बेला घाम लाग्छ र अनि तल झरेर अनि अलिकति कपडा धोइहालौँ भनेर सोचिरहेको छु। घाम चाहिँ निक्लिम कि ननिक्लिम भनेर बादलमै बिलाइराख्नु भएको छ। अब एकछिन कति बेला घाम झुल्किने हो, अनि म चाहिँ कपडा लिएर निस्किहाल्नु पऱ्यो भनेर क्या। अनि आकाशमा निक्लिम कि ननिक्लिम आज भन्दै घाम पनि लुक्दै हुनुहुन्छ। अब निक्लिन लाग्नु भयो जस्तो छ। अनि म चाहिँ अब यो चाहिँ हिजो धोएको अलिकति कपडाहरू थियो, यहाँ मम्मीले बार्दलीमा टाङ्दिनु भयो। यो चाहिँ गुन्द्रुक हाल्न फेरि घरबेटी आन्टीले त्यो कोपीको पातहरू, त्यो काउलीको पात, अनि त्यहाँबाट अलिअलि सागहरू दिनुभएको छ। अस्तिको गुन्द्रुक यति मिठो भएको छैन हौ, जुन मैले देखाएको थिएँ नि पहिलाको भिडियोमा, गुन्द्रुक हाल्न तयार गरेको भनेर एक बाटा ठुलो बाटाको थियो नि, कस्तो मिठो गुन्द्रुक बनिएको छ क्या अहिले। अनि त्यही खाँदैछौँ बेला बेलामा, कति मिठो आफै बनाएको क्या। अनि किनेर एकपल्ट हामीले उहाँ कता घुम्न जाँदाखेरि भक्तपुरतिर बच्चाहरूलाई नै घुमाउनु लगेको बेलामा अनि पोका पोका पारेर बेच्न राखेको रहेछ है त्यति बेला। अनि कस्तो कस्तो गुन्द्रुक मनपर्ने नि त है। अनि किनेर ल्याएको त सबै घरि कपालको टुक्रा, घरि त्यो के अरे कपालको टुक्रा, के के फोहोरहरू त्यस्तो के के भेटिएको क्या। अनि त्यो के अरे जति पखाले पनि त्यो माटो, त्यो बालुवा जस्तो क्या। अनि धेरै पखालेर पकाउँदा पनि क्यारेक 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 क्यारेक, स्वाद पनि एउटा थिएन, धेरै पखाल्नु परेर होला है। अनि त्यही भएर आफै बनाएको गुन्द्रुक चाहिँ यति मिठो भएको छैन यसपालि। अनि उहाँ हेर्नु न, यो खेतमा बिचरा यो परेवाहरू यो सबै कालो कालो देखिएको है। अनि उनीहरू चाहिँ त्यहाँनिर अलिअलि छरिएको त्यो अन्नहरू खानलाई होला क्या, सबै खेतमा आएर खाँदैछन् यति बेला। अब चाहिँ सूर्यनारायण आउन लाग्नु भए जस्तो छ, छिटो आउनुहोस् है, मेरो कपडा धुन धेरै छ। अनि आज त म यो के अरे कपडा धोएर आएर यो जुत्ताहरूको, यो र्याकको जुत्ताहरू सबै मजाले मिलाउनु पर्ने छ क्या। ग्याजाङ गुजुङ कता कुन कता के, चिसोले जाडोले गरेर केही गर्न सकेको छैन है। अनि यो र्याकको जुत्ताहरू पनि मजाले मिलाउनु पर्ने छ कपडा धोएर आएर। अनि म्यारी क्रिसमसमा छर्किनलाई यहाँ यो बट्टामा स्नो अझै उब्रिया छ छैन?
छैन, यहाँ।
यो अस्ति दादाको बर्थडेमा ल्याएको यो क्या छ्यार्र पार्ने त्यो स्नोहरूवाला होइन? हिजो तिम्रो स्कुलमा नि म्यामहरूले यही स्नो पनि छर्किदिँदै हुनुहुन्थ्यो नि।
अँ।
अनि तिमीहरू बुरुङ बुरुङ उफ्रेर मेरी क्रिसमस भन्ने गीतमा नाच्दै रहेछ म लिन जाँदाखेरि है।
त्यो गीत त आइसक्यो त युट्युबमा।
अनि युट्युबकै गीत त हो नि त्यो। तिमी जन्मिनुभन्दा उहिले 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 तिम्रो मम्मी जन्मेको बेलामा, जन्मिनुभन्दा नि अगाडिको गीत होला नि त्यो।
होइन, अहिलेकै हो।
अहिलेकै हो?
अँ।
यस्तो बन्ठेलाई चाहिँ कसरी थाहा हुन्छ हौ? अँ, अलिकति घाम आओस् भनेर क्या। अनि उसको हिजोको क्रिसमसको क्राउन लट्किराखेको छ। अनि यहाँ चाहिँ कोठा अब सबै भर्खर फुच्चेहरू उठे, हामी त अघि उठेको। अब यहाँ मिलाउनु पर्ने छ, र्याक पनि मिलाउनु पर्ने छ जुत्ताको। आज मलाई काम सघाउने हो? आज काम सघाउने कि नसघाउने भन त? नसघाउने? सघाउने? अनि सान्ता क्लसले गिफ्ट छोडिदिनु भएछ कि भएन त राति?
अघि नै यहाँ छोडेको छु।
अँ।
सान्टा क्लसले स्टोरहरू सपनामा मैले यो चुज गरेँ, खाली भयो।
ए, चुज गर भन्नुभयो दुईवटा हात दिएर, अनि तिमीले चुज गरेको हात खाली भयो? अमै सपनामा?
अनि फेरि आयो।
ए, एकपल्ट हाँसिदेऊ नि त डिम्पल देखाएर। ल, के भनेको त्यस्तो जिब्रो निकालेर? ऊ, एउटा डिम्पल भयो नि बस्छ है मेरो छोराको, अर्कोपट्टि चाहिँ बस्दैन डिम्पल। अहिले चाहिँ अब चाहिँ अलिअलि कपडाहरू धोएर अनि त्यहाँबाट अनि यता रुममा आइसकेँ। कपडा थोरै थोरै गरेर धुन्छु क्या, बरु दिनै पछि धुन्छु यो जाडोमा है। पहिला चाहिँ हप्तामा एकचोटि ड्याम्मै धुन्थेँ गर्मी महिनामा, अहिले जाडोले नसकेर अलिअलि गरेर धुने गरेछु। हजुर?
अझै छ अरे?
के छैन, अहिले त सिद्ध्याइदिएँ। यहाँ मेरो आमाले अनि मिठो भान्सा तयार पार्दै हुँदो रहेछ, मग मग बास्ना चलाएर। के को दाल हो यो?
कालो दाल।
अनि त्यहाँबाट सिद्राको अचार यहाँ पाक्दैछ। अचार कि तरकारी हो सिद्राको?
अनि त्यहाँबाट यहाँ के छ भने मेरी आमाले, मैले लुगा धोएको दिन मम्मीले कस्तो मिठो मिठो बनाउनुहुन्छ क्या। यहाँ काउलीको तरकारी रहेछ, क्या दामी हेर्दै। ल अब अनि यहाँ दही पनि रहेछ, दही फुच्चेहरूलाई जति चिसो दिन भए पनि दही नभई हुँदैन। अनि मलाई पनि चाहिन्छ। आहा सिद्रा, वा हिजो नाङ्लोमा केलाको सिद्रा यही हो है साथीहरू। मेरी आमाले क्या मिठो मिठो खानेकुराहरू बनाउँछिन् जाडोमा। ए दादा कहाँ छ? यो टोपी के लत्राङ लत्राङ पारेको? दादालाई बोलाएर ल्याऊ। ए खाइसक्यो? अनि यता चाहिँ मेरी आमाले हिजो यो मुला ल्याएको चाहिँ कहिले काट्ने मम्मी? यो अचारको लागि मुला लप्सीकै अचार खाइसकेको छैन। त्यो चाहिँ यहाँ छतमा खेल्न जाने साथीसँग भनेर ऊ आयो, अनि एक्लै छोडिदिन पनि डर लाग्छ क्या छतमा। अनि अब यहाँ आज छतमा टन्नै कपडाहरू छ, आज छुट्टीको दिन भएर सबैले कपडा धुनुभएको छ। यो चाहिँ मेरो छोराको साथी, तिम्रो नाम के अरे?
पासाङ।
अनि तिम्रो?
सोहन खड्का।
सोहन खड्का र पासाङ शेर्पा साथी हो? ए तामाङ है। उनीहरू खेल्दैछन् यहाँनिर। अनि म चाहिँ डर लाग्छ क्या यो छतबाट लड्छन् भनेर। अनि अब यस्तो छ हेर्दै डेन्जर डर लाग्दो। हाम्रो भाँडा मस्काउने ठाउँ चाहिँ यही हो, लुगा धुने भाँडा मस्काउने। यो एकजना बहिनीले लुगा भाँडा मस्काउँदै हुनुहुन्छ। अनि मेरो नि भाँडा मस्काउन बाँकी छ। अब यो माथि छतमा आएर खेल्ने भनेर भन्यो, यसकै पछि पछि लाग्दै ठिक्क छ। अब गएर म पनि भाँडा मस्काउनु पर्ने छ। बच्चाहरू लड्यो पड्यो भने कति टेन्सन हुन्छ कि, त्यही भएर अनि यसरी ड्युटी हिँड्नुपर्छ। भाँडा मस्काउने लुगा धुने ठाउँ चाहिँ यही हो। एकजना बहिनीले भाँडा मस्काउँदै हुनुहुन्छ, अब म पनि गएर मस्काउनु पर्ने छ। बच्चालाई रुङ्ने हुनाले केही त लुगा त धोइसकेँ अघि नै, भाँडा मस्काउनु चाहिँ बाँकी छ कि। के छ खबर?
ठिक छ।
धमाधम अब जाने ल नुहाउन, ऊ पनि नुहाउने अरे नि त, सानी पनि नुहाउनु पर्छ। दादा नुहाउनलाई पर्खेर बसेको छ। ल हिँड, अनि नुहाएर अनि फेरि खेल्नुपर्छ है। ए धमाधम छ दुईजना साथी, साथीको छुट्टीमा जहिले उनीहरू यहीँ छतमा आएर खेल्छन्। लुगा पनि छुट्टीको बेलामा टन्न हुन्छ, सबैजनाले धुनुहुन्छ है। अनि बच्चाहरू पनि खेल्ने यहाँनिर रमाइलो त रमाइलो छ, घाम पनि भरेसम्म लाग्छ, तातो छ। अनि यहाँ आज पनि फुटसलमा झन् आज छुट्टीको दिन त झन् फुटसल बिजी छ। ए घाम कति राम्रो लागेको छ। आज बिहान पनि त्यस्तै मधुरो घाम लागेको थियो, अहिले चाहिँ अलिक कडा घाम लागिरहेछ। मेरो छोरालाई छतबाट खेल्नलाई झारे, मानेकै थिएन है। अनि नुहाउनु पर्ने भनेर अघिदेखि भनेको नटेरेर बल्ल अहिले चाहिँ झर्दैछ। अब मेरो नि उहाँ भाँडाले मलाई इन्तजार गरिराखेको छ, भाँडा मोल्नु पर्ने छ। अब मैले फुच्चे भाँडा साँडा मस्काएर अनि फुच्चेलाई यहाँ ल्याएर म चाहिँ यहाँ झ्यालबाट आउने घामको आनन्द लिइराखेको छु। अनि आज मेरो यो भदा भाइले अनि यहाँनिर आज केही बोल्न चाहन्छ अरे के, लु बोल।
Happy Christmas to all.
तिमी पनि भन।
Happy Christmas. Happy Christmas.
अब साथीलाई पनि भन्ला। ल ल, उसले भन्ने यति नै रहेछ। अनि अरू केही? आज कस्तो छ मुड?
राम्रो।
अनि चर्च जाने कि नजाने?
को जान्छ?
चर्च देखेकै छैन यहाँनिर कता छ है?
क्रिस्चियन त होइन।
हामी त सानोमा जान्थ्यौँ क्रिसमसको बेलामा, अब हिन्दू भए पनि। अनि तर हामी साथी साथी जान्थ्यौँ है। आज मेरो छोरा, मेरो भदाले मलाई धेरै माया गरिरहेछ त क्रिसमसको बेलामा। सान्टा क्लजको गिफ्ट आयो कि आएन तँलाई चाहिँ?
एकछिनमा आउँछ।
एकछिनमा आउँछ। तिम्रो कति बेला आउँछ? यो हातमा बोकेको चाहिँ के हो भन त?
फोटो।
यो दादाको पहिला युकेजीमा हुँदाको फोटो बोकेर हेरिराखेको छ। दादाको पहिला, हँ? खाऊ तिमीले छ्याङ।
छ्याङ खाने यहाँनिर।
अब चाहिँ म बच्चाहरूलाई लिएर म यहाँ फुटसलतिर आएको छु खेल्ने अरे उनीहरू। अनि छन् क्या यहाँ फुटसल देख्ने यतापट्टि चौरी छ, खाली चौरी। अनि यहाँ चाहिँ जो पनि खेल्न मिल्ने हुन्छ। अनि यहाँ बच्चाहरू खेल्न आएका छन् दाजुभाइ नै। आज ब्लू ब्लू कलरका लगाएका छन् नुहार लुगा दुईजनाले। अनि सानी, ओ छोरो, यहाँ आएर सानी, ओइ फुच्चु, मेलिना, एलिना, लडिन्छ त्यहाँबाट। यहाँ फुटसल नेरी नै क्या कति मजाले घाम आउँछ। अनि यता खुल्ला छ, यहाँ चाहिँ जो आएर पनि खेल्दा हुन्छ। अनि म पनि यहाँ घाम तापेर आनन्दले बसिराखेको क्या, बच्चाहरू खेल्दैछन् यहाँनिर तमासले। आजको दिन यसरी नै बित्यो। यो छुट्टीको दिन त यिनीहरूको पछि पछि लागेर म एकदमै थकित हुन्छु क्या।
उता काम पनि हुन्छ है। यिनीहरूको घरि के घरि के घरि एक एकछिनमा भोक लाग्यो भन्ने, अनि यिनीहरूको पछि पछि पनि हिँड्नुपर्ने। अघि छतमा गएँ, छतमै पुगेर कुर्नु पर्यो। अनि यता चौरीतिर आएँ, यहाँ फेरि साथीहरूसँग झगडा गर्लान् कि भनेर पिर लाग्छ है। यो सानोको भन्दा पनि उयो ठुलोको चाहिँ झगडा पर्छ कि जस्तो लाग्छ क्या। अब उनीहरू त्यस्तै त्यस्तै छन् बच्चाहरू, हुर्किसकेका बच्चाहरू छन् अलि। भुन्टीहरू फुटबल हेर्न आएका अरे, के खाएको तिमीहरूले? ओ हुटिङ गर्दैछ एउटा चाहिँ दादालाई। ए यहाँ चाहिँ खेलाडीहरू छन् दादाहरू। के गर्न आएको हो तिमीहरू? फुटबल हेर्न भन। मेरा यी सबै सेना बेना साथी, मेरा साथीहरू हेर्नु न कति ठुला ठुला छन्।
हामी गाई यस्तो घाममा सुन्तला खाने ठाउँमा मलाई
मेरा भदा र मेरा छोराका साथीहरू खै बाई बाई गरेको खै, ल बाई बाई गरिदियो एकपल्ट। ल हस् त साथीहरू, आजलाई यति नै। हजुरहरूको शुभ दिन रहोस्। मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
अरू भ्लग पनि आउँदै गर्छ हाम्रो दिदीको है।
ल बाई बाई गरिदेऊ।
Bye bye.
Merry Christmas.
Merry Christmas.